आलोचनाको चुलीमा पुगेको केपी ओली नेतृत्वको सरकारले सार्वजनिक बिदा दिने निर्णय गर्दा सावधानी अपनाउन नसक्दा कार्यक्षमतामाथि प्रश्न उठ्न थालेको छ। पूर्व सभामुख दमनाथ ढुङ्गानाको 83 वर्षको उमेरमा आइतबार दिउँसो 2 बजे नै निधन भए पनि सरकारले सार्वजनिक बिदा दिन भन्दै गरेको निर्णय अव्यावहारिक देखिएपछि आलोचना थप तीव्र बनेको छ। आइतबार नै पूर्व सभामुखमाथि श्रद्धाञ्जली व्यक्त गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक बिदाको निर्णय अधिकांश सरकारी कार्यालय खोलिसकेपछि गरिदिए। मन्त्री परिषदले पूर्व सभामुख ढुङ्गानालाई राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गर्दै सोमबार सार्वजनिक बिदा दिने निर्णय गर्यो।
त उहाँको निधनमा शोक मनाउन सम्वत 2081 साल मङ्सिर 3 गते सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि गरेको छ। अहिले चाहिँ उहाँको सब चाहिँ सायद टिचिङमा होला, त्यहाँबाट चाहिँ सानो गौचरमा ल्याउने, त्यसबाट चाहिँ राजकीय सम्मानको साथ पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको कुरो म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
सरकारले बिदा दिने निर्णय गरेको जानकारी सार्वजनिक हुन्जेल सेवाग्राही र सरकारी कर्मचारीहरू कार्यालयमा पुगिसकेका थिए। सरकारले बिदा दिएको विषय सार्वजनिक भएपछि धेरैले आक्रोश पोख्दै अपरिपक्वता देखिएको गुनासो गरिरहेका छन्। सरकारी कार्यालयमा सेवाग्राही र कर्मचारी पुगिसकेपछि अब के हुन्छ भन्दै व्यङ्ग्य समेत पोखेको देखिन्छ। कतिपयले कार्यालय पुगेका कर्मचारी बिदा भएपछि उतैबाट चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्न हल पुगे भनेर ट्रोल र मिम समेत बनाउन भ्याए। यसले पनि सरकारको कार्यक्षमतामाथि प्रश्न उठेको छ। पूर्व सभामुख ढुङ्गानाको सम्मान कि अपमान? नेपालको प्रजातान्त्रिक आन्दोलन र वामपन्थीहरूलाई संसदमा स्पेस दिने सम्मका काममा पूर्व सभामुख दमनाथ ढुङ्गानालाई सम्झिने गरिन्छ। उनले नेपालको प्रजातन्त्र र मानवाधिकारको क्षेत्रमा उल्लेख्य योगदान पुर्याएको विश्वास गरिन्छ। सरकारी उच्च अधिकारीदेखि प्रमुख प्रतिपक्षी दल तथा शीर्ष नेताहरूले ढुङ्गानाको निधनमा दुःख व्यक्त गरेका छन्। यसरी उनको योगदानलाई स्मरण गर्दै गर्दा सरकारले दिएको अवैज्ञानिक बिदाले उनको सम्मान गर्छ प्रश्न भने उठेको छ। सम्मानका लागि दिइने बिदा अपरझट जस्तो देखिनु र निधन भएको जानकारी पाए पनि ढिला गरी बिदा घोषणा गरिनुले सरकारको कार्यक्षमतामाथिका प्रश्न मात्र नभई सरकारको नियतमाथि समेत प्रश्न गर्न थालिएका छन्। आइतबार नै ढुङ्गानाको निधनमा दुःख व्यक्त गरेका प्रधानमन्त्रीदेखि उच्च सरकारी अधिकारीले सोमबारको बिदामा गरेको विलम्बलाई धेरैले अपमानको रूपमा हेरेका छन्। ढुङ्गानाको परिवारले समेत अन्तिम श्रद्धाञ्जलीका लागि कंग्रेसले गरेको प्रस्तावदेखि संसद सचिवालय गरेको प्रस्तावलाई सानो गौचरणमा गर्ने गरी टारिदिएको चर्चा छ। उसो त ढुङ्गाना जीवित रहेसम्म सरकार र कंग्रेसले खास स्थान दिन नचाहेको आरोप समेत लाग्ने गर्दछ। तर ढुङ्गानाको शोकमा दिएको बिदाले भने सरकारले अपमान गर्न खोजेको आरोप लाग्न थालेको छ। अनिर्णित बनिरहेको सरकार। कंग्रेस एमालेको गठबन्धन सरकार बनेपछि यो सरकारले स्थिरता र विकास समृद्धिका कामलाई तीव्रता दिने दावी खुब गर्यो। केपी ओली नेतृत्वको सरकार निर्माण भएपछि बढेको शेयर बजार र त्यसपछि सरकारले गरेको प्रचार आक्रामक नै थियो। तर प्रतिपक्षी दलहरूले सरकार विरुद्ध विभिन्न राजनीतिक आक्षेप लगाउन थालिसकेका थिए। यसरी सरकारले आफ्नो गति समात्नुपर्नेमा अविरल वर्षापछि काठमाडौँ उपत्यकामा आएको बाढीले भने सरकारको क्षमतामाथि थप प्रश्न गरिदियो। गएको असोज 10 देखि 12 गतेसम्मको अविरल वर्षापछि काठमाडौँ उपत्यकामा देखिएको वितण्डा सर्वाधिक दर्दनाक बन्न पुग्यो। सरकारले पीडितलाई न तत्काल उद्धार गर्न सक्यो, न सही सूचना नै दिन सक्यो। गृहमन्त्री रमेश लेखकले उद्धार गर्न सकिन भन्दै जानकारी दिएकाहरूलाई सर्वसाधारणले उद्धार गरी अस्पताल पुर्याइसकेका थिए। यति मात्रै नभएर बाढी पहिरोको कहरले थिलथिलो पारे पनि सरकारले कुनै निर्णय गरेन। ढिला गरी उपप्रधानमन्त्री प्रकाशमान सिंहले मन्त्री परिषदको बैठक त डाके, तर खास निर्णय गर्न भने सकेनन्। यता प्रधानमन्त्री केपी शर्मा ओली असोज 10 गते नै राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेर अमेरिकाका विभिन्न क्षेत्रको अवलोकनसहित प्रवचनमै रमाए। सरकारमाथि आलोचना जति भए पनि सरकार सुस्तायो। त्यसपछि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सर्वदलीय बैठक नै आह्वान गरेपछि सरकारले बल्ल बैठक डाक्यो र केही निर्णय भए। उसो त सरकारको लाज ढाक्ने काममा सुरक्षाकर्मी भने खटिए। यस्तै घटना झ्याप्ले खोला पहिरोमा पनि देखियो। बाढी पहिरोपछि रातिमा सार्वजनिक यातायात रोक्ने निर्णय कार्यान्वयन भएन। सर्वसाधारणले पहिरोमा पुरिएर ज्यान गुमाए, तर सरकारले जनताको पक्षमा उल्लेख्य कदम चाल्नै सकेन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।